कण्ठी यो राज्यको मंगलसूत्र हो। हाम्रो कण्ठमा हुनुपर्छ कण्ठी। यसका फाइदाहरू पनि धेरै छन्। त्योभन्दा पनि एउटा हाम्रो सामूहिक सम्प्रदायको एउटा परिचय, हाम्रो सुन्दर साथको परिचय हैन, हाम्रो तिलक र कण्ठी महत्त्व छ। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो एउटा कुत्ता हुन्छ नि, कुत्ता स्वान भनिन्छ जसलाई, ऊ पनि एउटा व्यक्तिको जबसम्म हुँदैन, कुनै मालिकको घरमा ऊ पालिँदैन, तबसम्म ऊ पनि भट्किरहेको हुन्छ। एउटा हुन्छ पाल्तु कुत्ता, एउटा हुन्छ फाल्तु कुत्ता है। फाल्तु कुत्ता चाहिँ बाहिर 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 चर्दै हिँड्छ नि, जुठो खाँदैछ भने पनि डन्ठाले हान्छ त्यो फाल्तु कुत्तालाई चाहिँ। तर पाल्तु कुत्ता चाहिँ कसरी चिनिन्छ? उसको गलामा पट्टा हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हाम्रो गलामा पनि कण्ठी रूपी पट्टा जब बाँधिन्छ, अब संसारमा कसैको पनि कुनै पनि शक्तिको हिम्मत छैन हामीहरूलाई डराउने, हामीहरूलाई तर्साउने, हामीहरूलाई भयभीत गर्ने। हामी बिन्दास भएर त्यो दिव्य शक्ति परमात्माको शक्ति लिएर आफ्नो जीवन बिताउन सक्छौँ। त्यसैले भनिन्छ, जिस दर में सर ना झुके उसे दर नहीं कहते, जिस दर में सर ना झुके उसे दर नहीं कहते, और हर दर में जो झुक जाए उसे सर नहीं कहते। बोलो श्री कृष्ण कन्हैया लाल के। दिल देना किसी एक को, वो भी किसी नेक को, ये मंदिर का प्रसाद नहीं जो बांट दिया हर एक को। एक को भएर रहनुपर्छ होइन हो। परमधाममा त कृष्ण हुनुहुन्न नि, त्यहाँ त राज्य मात्रै हुनुहुन्छ, पर्लक्कै पल्टिनु भएन भन्नुभएको क्या राज्यले। यहाँ जुन सद्गुरुको सिद्धान्त हामीले पायौँ, जुन प्राणनाथजीको सिद्धान्त हामीले पायौँ, जुन हाम्रो एउटा परम्परा छ चलिआएको, त्यो परम्पराबाट विचलित हुनु हुँदैन। एकै मन्त्र, एकै ग्रन्थ अनि एक धाम लीलामा हामी समर्पित भएर बसौँ, हाम्रो जीवन धन्य हुनेछ। कालिया नागले आफ्नो स्थान छोड्यो, दुःख पाइयो। जब जब मनुष्यले पनि आफ्नो स्थान छोड्ने गर्छ, आफ्नो कर्तव्य बिर्सिने गर्छ, आफ्नो गर्नुपर्ने फर्ज निभाउन उसले छोड्छ, तब तब जीवनमा यो दुखी हुने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की चरण अन्तमा चरणमा प्रणाम गर्न लाग्यो कालिया।
जय।
त्यहाँबाट निस्केर ऊ गयो। चरण कमल पर वारी में वारी, वारी में वारी। यस्तो दिव्य धाम धनी परम धामको त्यो नुरी चरण पाएको छ हामीले। चरण कमल पर वारी रे वारी, वारी रे वारी, इन चरणों से निस्बत हमारी, निस्बत हमारी। चरण कमल पर वारी रे वारी, वारी रे वारी, इन चरणों से निस्बत हमारी, अक्षरधाम प्रकाशित छ। अक्षरधाममा आएको एक कण, एक बूंदको प्रकाशको पनि एक कण नारायण भगवानको धाममा आइदिँदा नारायण भगवानको धाम नै प्रकाशित छ। नारायण भगवानको धामबाट एक कण आएको प्रकाशले शेषशाही भगवानको धाम प्रकाशित छ। शेषशाही भगवानको धाममा आएको त्यो दिव्य प्रकाशको एक कण प्रकाशले ब्रह्मा विष्णु महेशको धाम प्रकाशित छ। ब्रह्मा विष्णु महेशको धाममा आएको त्यो प्रकाशको एक कणले 14 लोक ब्रह्माण्डमा यत्रो प्रकाश छ भने राज्यको चरणमा कति प्रकाश होला। चरण कमल पर वारी रे वारे, वारी रे वारे, इन चरणों से निस्बत हमारे, निस्बत हमारे। चरण कमल पर वारे रे वारे, वारे रे वारे। अर्ज़ किया दिल इन चरणों ने, अर्ज़ किया दिल इन चरणों ने, अपनी निस्बत इन चरणों से, कोमल चरण महासुखकारी वारे। चरण कमल पर वारी रे वारे, वारी रे वारे। चरण बैठा है साथ भराए, चरण बैठा है साथ भराए, इत थे हमको खेल दिखाए, पर आत्मा चरणों में हमारे वारे। चरण कमल पर वारी रे वारे, वारी रे वारे। इन चरणों से निस्बत हमारे, निस्बत हमारे। चरण कमल पर वारी रे वारे, वारी रे वारे। परमधामको नूरी चरण ब्रजमा आएर लीला गर्दै गर्दै आनन्द जुन अक्षर ब्रह्मलाई परमधाममा रंगमहलमा हुने लीलाको अनुभव गराउनु थियो। निसदिन रंगमहल में साथ श्यामा जी श्याम, त्यहाँ कस्तो लीला हुन्छ अनुभव गराउनको लागि। प्यारे सुन्दर साथी, रास, रास भनेको के हो? रास कसलाई भनिन्छ? रसो वै सः ब्रह्म वै रसः। शास्त्रले के भन्यो? रसो वै सः। रस नै परमात्मा हो अनि परमात्मा नै रस हो। बोलो श्री कृष्ण कन्हैया लाल की। कुन रस? के को रस? रास भन्छौँ नि हामी नेपालीमा। रास भनेको थुप्रो, धानको रास, मकैको रास भन्छौँ नि, गहुँको रास। त्यसरी नै यहाँ चाहिँ प्रेमको रास, अथाह प्रेम, अथाह गन्जान गन्ज प्रेम, त्यो ईशक, त्यो इलम, यो श्रद्धाको रस, यो समर्पणको रस, यो प्रेमको रस, यो भक्तिको रस, यो सेवाको रस, यो विनम्रताको रस, यी सबै हाम्रा गहनाहरू हुन् है। यी रसहरू जबसम्म जीवनमा भरिँदैन प्यारे, तबसम्म राज्य महाराजसँगको दिव्य रसमा प्रवेश गर्न कहिल्यै पनि सकिँदैन।
एकपल्ट बाँसुरीले सखीहरूलाई देखेर अलिकति मजाक उडाइछिन्। तिमीहरू जति नै गर न, सबैभन्दा छेउ बस्ने त मै हो भनेछिन् क्या। सखीहरूलाई पहिलादेखि नै डाहा भइरहेको है, हामी कति खुसी पार्ने कोसिस गर्छौँ, एकछिन बाँच्न गएपछि फेरि छुट्टिनुपर्छ है प्रियतमसँग। तर यो बाँसुरी बाँसुरी आए बहिनी, आज तिमी बताउ त हामीलाई, तिमीले कुन चाहिँ पुण्य कर्म गरेको थियौ यस्तो हमेसा जब जो प्रियतमको होठमा नै तिमी लागेर बस्छौ, कस्तो चाहिँ कर्म गरेको थियौ हामीलाई पनि बताऊ, हामी पनि गर्न चाहन्छौँ त्यो कर्म। मैले बताइदिए तैपनि तिमीहरूले गर्न सक्दैनौ, गर्नै खोज्दैनौ। तिमीहरू खोजे त सक्थ्यौ होला, तर खोज्दैनौ पनि। सखी एकपल्ट बताइ त देऊ, हामी प्रयास गर्छौँ। बाँसुरीले भनेछ, तिमीलाई थाहा छ म के को बन्छु? बाँसुरीले भनेछिन्, तिमीहरूलाई थाहा छ म के को बनेको हुँ? सखीहरूले भनेछन्, तिमी त बाँसको बनेको, हामीलाई थाहा छ। त यो पनि थाहा होला तिमीहरूलाई कि बाँस कस्तो हुन्छ। बाँसको रुख देख्नु भएको छ हजुरहरू सबैले, हैन? जहाँ पनि बाँस हुन्छ त्यहाँ ध्यान दिनु होला हजुरहरूले, कहीँको पनि बाँस होस्, देशको होस् विदेशको होस्, कहीँको पनि बाँस किन नहोस्, त्यो बाँस हमेसा झुकेको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के म बाँसको रूपमा जब थिएँ हे सखी हो, तब पनि म झुकेर बस्ने गर्थेँ।
जय।
म विनम्रताको साथ आफ्नो जीवनलाई म यापन गर्ने गर्थेँ। त्यसैले तिमीहरू कृष्णको होठमा, कृष्णको सानिध्यमा, कृष्णको चरणमा, प्रियतमको पासमा पुग्न चाहन्छौ भने जीवनमा पहिलो नियम, पहिलो सिँढी जीवनमा अपनाउनु पर्यो, विनम्र बन्न सिक्नु पर्यो। बोलो श्री कृष्ण कन्हैया लाल के शास्त्रले पनि के भनेको छ भने विद्या ददाति विनयम।
जय।
विद्याले हमेसा व्यक्तिलाई विनय बनाउँछ। विनय भनेको विनम्रता। विनम्रता भनेको फेरि त्यो अर्को पाराले नबुझ्नु होला। कहिलेकाहीँ कहाँ कहीँ सधैँ म मात्रै दबिनु हो, म मात्रै झुक्नु, सुकर मनाउनुहोस्। राज्यले झुक्न सक्ने भित्र हामीलाई ज्ञान दिनुभएको छ, इलम दिनुभएको छ। कहिलेकाहीँ हामी भन्छौँ मैले मात्रै प्रणाम गर्ने, तपाईँ भाग्यशाली हुनुहुन्छ, पहिला तपाईँले सुन्दर साथलाई प्रणाम गर्ने मौका पाउनुहुन्छ। कहिले यो नभन्नुहोला म मात्रै गर्ने, म मात्रै गर्ने। जो भाग्यशाली हुन्छ, जसमाथि धनीको कृपा दृष्टि वर्षिन्छ, राज्यले पहिला मौका उसैलाई दिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। चाहे त्यो झुक्नको लागि होस्, चाहे त्यो प्रणाम गर्नको लागि होस्, चाहे त्यो सेवा गर्नको लागि होस्, चाहे कहीँ खटपट छ भने झुकेर त्यहाँको परिस्थिति मिल्छ, बनिन्छ, आनन्द सबैमा, उत्साह सबैमा जाग्ने स्थिति बन्छ भने त्यसमा पनि राज्यको अङ्गना नै झुकेको हुन्छ। पहिलो श्रेय उसैले नै प्राप्त गर्न पाएको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब अन्तमा उनले भने त्यति मात्रै हो र मलाई काटियो, मैले शिकायत गरिनँ, मलाई घाममा सुकाइयो, त्यति मात्रै होइन सखी, मेरा भित्र धेरै गाँठाहरू थिए, ती गाँठाहरूलाई पनि तोडियो। बाँसका भित्र गाँठाहरूलाई फुटाइन्छ, ती गाँठाहरूलाई सबैलाई खुर्किएर एकदम खाली भित्र जब बनाइयो तब म कृष्णको होठमा पुगेँ अनि कृष्णले त्यहाँ फुक मार्नुभयो अनि मिठो स्वर त्यो म बाँसुरीबाट निस्किएर सबैलाई आकर्षित गर्ने र मोहित गर्ने, आनन्द दिने लायकको म बन्न सकेको हो। जब कथा सुनाइन बाँसुरीले, गोपिनीहरूलाई थाहा भयो, ओहो हाम्रा भित्र त धेरै गाँठाहरू छन्, त्यसैले पो कृष्णले नअपनाउनु भएको रहेछ त। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहंकार रूपी यी गाँठाहरू जबसम्म सकिँदैनन्। यी गाँठाहरूलाई जबसम्म हामी तोड्न सक्दैनौँ, फुटाएर निकाल्न सक्दैनौँ, यी गाँठाहरू जबसम्म समाप्त हुँदैनन् तबसम्म हामी खाली हुँदैनौँ। जबसम्म खाली हुँदैनौँ तबसम्म राज्यको प्रेम र राज्यको भक्ति जीवनमा भरिन सक्दैन। जबसम्म भक्ति र प्रेम भरिँदैन तबसम्म यो जीवन सुमधुर हुँदैन। जबसम्म जीवन सुमधुर हुँदैन तबसम्म कसैले पनि हामीलाई अपनाउँदैनन्। बोलो श्री कृष्ण कन्हैया लाल की त्यसैले भनिन्छ विषाद पनि हुनु हुँदैन, फसाद पनि हुनु हुँदैन, हाम्रो जीवन त प्रसाद हुनुपर्छ।
जय।
डायबिटिजको बिमारी नै कोही किन छ भने पनि कसैलाई प्रसाद दिनुहोस्, मिठो मिठाई, उसले पहिला के भन्छ, आमा म मिठो खाँदिनँ, मलाई सुगर छ। तर हजुरले भन्नुहोस्, अरे यो प्रसाद हो, यो प्रसाद हो, अलिकति खानु पर्यो। जीवन प्रसाद भयो भने कसैले पनि इग्नोर गर्दैन है। आज हामी हर पल शिकायत गर्छौँ, उसले पनि मलाई माया गर्दैन, उसले पनि आदर दिँदैन, उसले पनि सम्मान दिँदैन, उसले पनि मलाई सिधा मुख मिठो गरेर बोल्दैन। शिकायत छ नि जीवनमा। किन भन्दा हामीले आफ्नो जीवनलाई प्रसाद बनाउन सकेनौँ, हामीले आफ्नो जीवनलाई बाँसुरी बनाउन सकेनौँ। बाँसुरी बनाउनु भने संसारका मान्छेले त परै छोडौँ, राज्य महाराजले पनि आफ्नो कम्मरमा यसरी पटुकामा राख्नुहुनेछ अनि आफ्नो अधरमा लगाउनु हुनेछ। हाम्रो जीवन धन्य हुनेछ। बोलो श्री कृष्ण कन्हैया लाल के श्री सद्गुरु महाराज के।
जय।
दिव्य रसरासको आनन्द लिँदै लिँदै हामीले झिल्नामा हिजो प्रवेश गर्यौं। अनि हारे झिलना रे सुहामना रे, भोग लाग्छ। चार सखीहरूले भोजन गराउनुहुन्छ। आज भोजन गर्दै गर्दै राज्य महाराजले एक गाँस भोजन उठाएर इन्द्रावतीको मुखमा खुवाइदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
त्यो गाँस भोजन खुवाएर सबैलाई बताइदिनु भयो, जागनीको ब्रह्माण्डमा मेरो स्वरूप मेरो शक्ति लिएर इन्द्रावती जाने छिन् अनि तेस्रो ब्रह्माण्डमा जागनी गर्ने छिन्। त्यो पद, त्यो सिंहासन नै र श्री कृष्ण राज्य महाराजले इन्द्रावतीलाई प्रदान गरिदिनु भयो। अब रासलीला सकिसकेपछि दिव्य परमधामको शक्ति, राज्य महाराजको शक्ति, श्यामाजी महारानीको शक्ति परमधामतर्फ तन्द्रा अवस्थामा फर्किए। तन्द्रा अवस्थामा न जागृत न निद्रा, मूल मिलावामा राज्य विचार गर्न थाल्नुभयो। मूल मिलावामा यता के भयो, 11 वर्ष 52 दिनको लीला पुरा भइसकेपछि अब गोलोकी श्री कृष्णको शक्ति त्यो तनमा प्रवेश भयो। श्यामाजी महारानीको तनमा गोलोकी राधा रानीको शक्ति प्रवेश भयो। अनि 7 दिन गोकुलमा अनि 4 दिन मथुराको लीला प्रारम्भ भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। 7 दिन लीला गोकुलमा गरेर गोलोकी श्री कृष्ण मथुरा जान लाग्नुभयो। गोपीहरू विरहमा तडपिन लागे, राधा रानी रुन लागे, यशोदा मैया रुन लाग्नुभयो। नन्द बाबा र ग्वालबाल लिएर मथुरातर्फ जान लाग्नुहुन्छ। मथुरामा गएर 4 दिनको लीला गर्नुहुन्छ गोलोकी श्री कृष्णले। पहिलो दिनको लीलामा कंसको धनुषलाई तोड्नुहुन्छ, दोस्रो दिनको लीलामा कंसको उद्धार गर्नुहुन्छ, तेस्रो दिनको लीलामा वसुदेव देवकीलाई बन्धनबाट छुटाउनुहुन्छ, चौथो दिनको लीलामा आफ्नो हजुरबुवा उग्रसेनलाई राजा बनाएर राख्नुहुन्छ। 11 दिनको लीला पुरा भइसकेपछि गोलोकी श्री कृष्णको शक्ति पनि वापिस जान्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब त्यसै तनभित्र, त्यो श्री कृष्णको तनभित्र वैकुण्ठबाट आएको जुन शक्ति छ विष्णु भगवानको, त्यो शक्ति प्रवेश भयो। अब द्वारिकाको लीला सुरु हुन्छ। द्वारिकामा लीला गरिसकेपछि रुक्मिणी मैयासँग विवाह हुन्छ। म अलिकति प्रसङ्ग यो त्रिधा भेदको छुवाउन चाहे। यहाँ संसारमा व्यक्तिहरूले प्रश्न गर्ने गर्छन्, श्री कृष्णले प्रेम गर्नुभयो राधा रानीसँग, बिहा गर्नुभयो रुक्मिणी मैयासँग। जबसम्म त्रिधा भेद बुझिँदैन यसमा कन्फ्युजन त छ।
राधारानी को हुनुहुन्थ्यो? आज वृन्दावनमा राधारानी र गोपिनीहरू तडपिएर बसेका छन्। यी तडपिनी गोपिनी र राधारानी को हुन्? र मथुरामा जाने कृष्ण को हुन्? गोलोकी श्री कृष्ण थाहा भयो हामीलाई। अब द्वारिकामा जाने कृष्ण को हुन् भन्दा विष्णु भगवान साक्षात हुनुहुन्छ द्वारिका धाममा। वृन्दावनमा बस्ने राधारानी को हुनुहुन्छ? जसलाई 100 वर्षसम्म वियोग हुने लीला गर्ने जुन श्राप परेको थियो, गोलोक धाममा हुने राधारानी वृन्दावनमा बस्नु भएको छ। श्री कृष्णको शक्ति वापस गयो। राधारानी 100 वर्षको वियोगमा वृन्दावनमा हुनुहुन्छ। बुझ्नुहोस् है, जसले बुझ्नु भएको छैन अलिक मजाले बुझ्नुपर्छ हामीले। राष्ट्रमाजी सखीहरूको शक्ति त टोटली वापस गइसक्यो। त्यही श्री कृष्णको तनमा गौलोकी श्री कृष्णको शक्ति आयो। गौलोको श्री कृष्णको शक्तिले आएर मथुरामा लीला गर्यो 4 दिनको। राजा बागेको कियो सिनगार, तब बल पराक्रम न रह्यो लगार। 4 दिनको लीला गरिसकेपछि त्यो शक्ति पनि गयो। कहाँ गयो? अब शास्त्रले भन्छ त्यो शक्ति गएर राधा रानीको भित्र र गोपीहरूको भित्र नै समाहित भयो। बोलो श्री कृष्ण कन्हैया लाल की तब त उद्धव जब सम्झाउन गएका थिए, कृष्णको ज्ञान दिन गएका थिए, राधा रानी र सखीहरूले भने कुन कृष्णको कुरा गरेको, हाम्रो कृष्ण त हामीसँगै हुनुहुन्छ।
जय हो।
हाम्रो कृष्ण हामीलाई छोडेर एक पल पनि कहीँ जानुभएको छैन। हाम्रो तनमा कृष्ण, मनमा कृष्ण, रोम रोममा हाम्रो कृष्ण हुनुहुन्छ। तिम्रो ज्ञान हामीलाई चाहिँदैन, हाम्रो भित्र त प्रेमले भरिएको छ हाम्रो जीवन। अब त्यही कलेवरभित्र विष्णु भगवानको शक्ति आयो, द्वारिकामा लीला हुन थाल्यो। रुक्मिणी मैयासँग विवाह भएको कारण के हो भन्दा द्वारिकामा बस्ने जो श्री कृष्ण हुनुहुन्छ विष्णु भगवान हुनुहुन्छ। रुक्मिणी मैया साक्षात लक्ष्मी माताको अवतार हुनुहुन्छ र कहिल्यै पनि विष्णु भगवानले राधा रानीसँग विवाह गर्न सक्नुहुन्न। राधा रानी हुनुहुन्छ गोलोक धाममा, विष्णु भगवानको स्थान हो वैकुण्ठमा। वैकुण्ठ भनेको हद एरिया हो, गोलोक धाम भनेको बेहदको त्यो अखण्ड भूमिका हो। विष्णु भगवानले पनि राधा रानीको पूजा, सेवा र आराधना गर्ने गर्नुहुन्छ, उहाँको इष्टदेवी हुनुहुन्छ। त्यसैले राधा रानीसँग विवाह गौलोकी श्री कृष्णको मात्र हुन सक्छ। विष्णु भगवानको विवाह लक्ष्मी माताको अवतार रुक्मिणी मैयासँग नै हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की 11 वर्ष 52 दिनसम्मको लीला अक्षरातीत पूर्ण ब्रह्म परमात्मा राज्य महाराजको, 11 दिनको लीला गौलोकी श्री कृष्णको, 114 वर्ष लगभगको लीला वैकुण्ठमा बस्ने विष्णु भगवानको, धरतीमा श्री कृष्णको पूर्ण लीला 125 वर्ष लगभगको मानिएको छ।
जय।
बोलो श्री कृष्ण कन्हैया लाल की तेस्रो ब्रह्माण्ड।
जय।
अब त्यो दिव्य मन मेलावामा हेर्नुहोस् त, ये नूर भरी नजरे, ये मेहर भरे हैं चरण, जिन्हें देख कर हो रहे हम मगन, जिन्हें देख कर हो रहे हम मगन। पिया जी ऐसी मस्ती चढ़ा देना, सब माया का होश भुला देना, ऐसा कर देना मगन फिर छूटे ना लगन, जिन्हें देख कर हो रहे। त्यो नूरी दिव्य कंचन रंगको सिंहासन श्री राज श्री ठकुरानी जी प्रथम भौम में विराजमान भए। तहाँ कंचन रंगको सिंहासन, तिनके छे पाए छे डाँडे, एक एक डाँडे में 10-10 रंग। श्री ठकुरानी जी को श्रृंगार, सिंदूरिया रंग जड़ाव की साड़ी, श्याम रंग जड़ाव की कंचुकी। कंचुकी भनेको ब्लाउज, साडी भनेको साडी, रातो रङको साडी, कालो रङको ब्लाउज। श्याम रंग जड़ाव की कंचुकी, नीले लाहीको चरनिया, घाघरा नीलो न लाखी चल रङको। श्री राज्य महाराजको श्रृंगार, सेन्दुरिया रंग जड़ाव की चिरा, चिरा भनेको पगडी, पगडीलाई चिरा भनिन्छ है। सेन्दुरिया रंग जड़ावको चिरा, आसमानी रंग जड़ाव की पिछौरी, नीलो न पीलो बिचके रंगको पटुका, केसरिया रंग जड़ावको इजार। इजार भनेको सलवार, इजार भनेको सलवार है, त्यो बाँध्ने तुना होइन नि इजार। केसरिया रंग जड़ावको इजार, श्वेत रंग जड़ावको जामा। श्री राज श्री ठकुरानी जी भन्नुहोस् त, श्री जुगल स्वरूपको मूल बागो, अद्वैत की लाठी हाथ में लेके सब साथ को प्रणाम, समस्त सुन्दर साथ को प्रणाम। संसारमा आउने बेला राश्यामाजीको शोभा यस्तो छ। अब राज्यले विचार गर्नुभयो, अब तेस्रो ब्रह्माण्डतर्फ हामी झरौँ है त। रास खेलके आए बरारब श्यामा। रास खेले पछाडि साक्षात राज्य महाराज श्री कृष्ण बरारबमा आउनुभयो। कुन रूपमा? रसुल मोहम्मदको रूपमा, मोहम्मद साहबको रूपमा आउनुभयो। कलियुग प्रारम्भ भएको 3660 वर्ष बितिसकेको छ। रसुल मोहम्मदको रूपमा हेर्नुहोस्, एको ब्रह्म द्वितीय नास्ति। राज्य महाराजको स्वरूपले अनेक भाषामा, अनेक धर्ममा, अनेक पन्थमा गएर जागनी गर्ने क्रम तबदेखि नै स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो मोहम्मद साहब। किनभने अरबमा यस्तो हैवानी जीवन बाँचिरहेका थिए मान्छेहरू, पशुवत जीवन जसलाई भनिन्छ। 50-50 ऊँट खाइन्थ्यो हर दिनमा। त्यस्तो राक्षसी वृत्तिलाई मेटाएर अलिकति धार्मिक प्रवृत्तिमा ती व्यक्तिहरूको जीवनलाई अगाडि बढाउनको लागि राज्य महाराजले आदेश दिनुभयो। रसुल मोहम्मदलाई यो ज्ञान प्राप्त भयो। जब ज्ञान प्राप्त भयो, 40 वर्षको उमेरमा उनले हक्कको अल्लाहको दिदार गरे, परमात्माको दिदार गरे। 90,000 हरफहरू चौपाईहरू प्रदान गर्नुभयो परमात्माले। 30,000 चाहिँ एकदम जो कर्मकाण्डीमा जीवन बिताइरहेका छन् उनीहरूलाई सुनाउनु, 30,000 चाहिँ कोही पात्रता भेटे दिनु, र 30,000 चाहिँ म आफै आएर त्यसको म अर्थ खोल्नेछु, संसारलाई दिनेछु भनेर परमात्माले आदेश दिनुभयो। रब्बका दिन एक दुनीका साल हजार, भोलि आउनुहुन्छ परमात्मा इमाम मेहदी भनेर मोहम्मद साहबले भन्नुभयो। कसैले सोधे, भोलि त तपाईँ जीवित नै हुनुहुन्छ, अनि परमात्मा कसरी आउनुहुन्छ भन्दा रब्बका दिन एक, परमात्माको एक दिन चाहिँ दुनियाँको 1000 साल हुन्छ है, परमात्मा 1000 वर्ष पछाडि आउनुहुँदैछ भनेर उनले सबैलाई प्रमाण दिए। मेरे पीछे कोई न आवसी, एक रूह अल्लाह आवसी, वही इमाम कहलावसी। बोलो श्री प्राणनाथ प्यारे की। मोहम्मद साहब गए पछाडि कलियुगको जब 4660 बित्यो, विक्रम सम्वत 1637 चल्दैछ, त्यो पावन घडी आयो। राज्य महाराजले विचार गर्नुभयो, अब संसारमा मैले सखीहरूलाई पठाउनु पर्छ, किनभने ब्रजरासमा यिनीहरूको इच्छा पुरा भएन। जब अन्तर्ध्यानको लीला भयो, राजसी सखीहरू पनि लडे, तामसी सखीहरू, स्वातसी सखीहरू पनि एकदमै विरहमा गलित गात भए। तर तामसी सखीहरू यस्तो जिद्दी, यस्तो हठी, यस्तो पूर्ण विश्वास राज्यको प्रेममा उनीहरू खडा भएर भन्न लागे, अरे सखी हो, कस्तो विरहमा लडेका सुतेका, राज्य हामी बिना एक पल पनि बाँच्न सक्नुहुन्न, राज्य हामीहरूलाई छोडेर कहाँ जान सक्नुहुन्छ भनेर उनीहरूले अलिकति धमास देखाए। राज्यले सोच्नुभयो यिनीहरूको विरह, त्यो विलास जुन देख्नुपर्ने, जुन खेल हेर्ने इच्छा पुरा हुनुपर्ने, त्यो भएन। त्यो नभएपछि के हुन्छ? परमधाममा भोलि फेरि लडाइँ त्यही सुरु हुन्छ। तपाईँभन्दा हामीहरूमा प्रेम ज्यादा छ त नि। हजुरले भन्नुभएको थियो माटोको पूजा गर्छौ, ढुङ्गाको पूजा गर्छौ, देवी देवतालाई नै मालिक मेरो प्राण प्रियतम मान्छौ भनेर, तर हामीले त तपाईँलाई एकछिन पनि छोडिनौँ। यो घटना फेरि सुरु हुन्छ उहाँ, यो संवाद राज्यलाई थाहा छ। ब्रजमा त किनभने अवसर नै पाएनौँ नि त सखी हो हामीले। राज्य हामीहरूसँगै हुनुहुन्छ हर पल। कतिखेर वियोग हुने मौकै पाइएन, न ढुङ्गाको पूजा गर्नु पर्यो, न देवी देवताकै पूजा गर्नु पर्यो। हर कष्टमा, हर समस्यामा राज्यले हामीहरूलाई साथ दिनुभयो, कहिले दुःखको अनुभव नै हुन पाएन। राज्यले सोच्नुभयो यिनीहरूलाई अब म पूर्ण दुःख देखाउँछु। जागनीको ब्रह्माण्डमा ब्रजमा के थियो, 84 कोषको भित्र मात्रै सखीहरूलाई उतार्नु भएको थियो राज्यले। अब विचार गर्नुभयो तेस्रो ब्रह्माण्डमा म ठाउँ ठाउँ, कसैलाई गुजरातमा, कसैलाई पन्जाबमा, कसैलाई बिहारमा, कसैलाई नेपालमा, कसैलाई आसाममा, कसैलाई बङ्गालमा मात्रै नभएला, कसैलाई अस्ट्रेलियामा, कसैलाई अमेरिकामा, सबैतिर सखीहरूलाई छरिदिन्छु, अलग अलग घर बनाइदिन्छु, अलग अलग परिवार बनाइदिन्छु। अनि यिनीहरूलाई थाहा हुन्छ माया के रहेछ भन्ने कुरा, अनि यिनीहरूले थाहा पाउँछन् परमात्मा मेरो साहेबी के रहेछ भन्ने कुरा भनेर यो तेस्रो ब्रह्माण्डको निर्माण भयो। तर राज्यलाई चिन्ता छ सखीहरू गएपछि यिनीहरूले बिर्सिने छन् भन्ने श्यामाजी महारानीलाई आदेश दिनुभयो।